अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
This program is supported by Esme
Max Services LLC, तपाईहरूकै आयकर सेवाको लागि, Jackson Heights, New York.
Gakki Jumpy Nepali and Tibetan Restaurant. Healthy food for your lifestyle, Woodside, New York.
नमस्ते, म बिकी पुलामी, मकै हाउस अनलाइन टेलिभिजनको यस न्यू एपिसोडमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी रमेश खरेलज्यू। म उहाँलाई आजको हाम्रो यस कार्यक्रमको स्टेजमा स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिले अमेरिका भ्रमण होइन, विशेष अलिकति बताइदिनुहोस् न थोरै।
यो मेरो छोरीको ग्रेजुएसन हो।
हजुर सर।
छोरीको ग्रेजुएसनमा म आएको हुँ र त्यसपछि छोरीको ग्रेजुएसनकै नाममा नेपालले यो वर्ल्ड कपमा टी20मा चाहिँ सेलेक्ट भएको छ र जुन 4 तारिकमा डालासमा उसले नेदरल्यान्डसँग भिड्दैछ र त्यो पहिलो काम छोरीकै ग्रेजुएसन है, फेरि है फ्यामिली फर्स्ट, अनि छोरीको ग्रेजुएसन सिलसिलामा यो समय भएको हिसाबले त्यो एउटा म्याच पनि हेरौँ अनि त्यो हाम्रो खेलाडीहरूलाई जसले चाहिँ वर्ल्ड कपसम्म सेलेक्ट भएका छन् टी20मा, उहाँहरूलाई पनि शुभकामना दिउँ भनेर आएको हो।
हजुर सर। हजुर। हजुर, फ्यामिली फर्स्ट, एउटा प्रोत्साहन पनि होस् होइन।
हजुर हजुर।
एकैछिन अलिकति राजनीति जीवनतिर जाउँ न होइन। सरले आफ्नै एउटा भिजन, आफ्नै एउटा सोचमा राष्ट्रिय सुशासन पार्टी भनेर स्थापना गर्नुभएको थियो भनौँ न, जसलाई पछि आएर तपाईँ आफै राष्ट्रिय स्वतन्त्रता पार्टीमा चाहिँ प्रवेश गर्नुभयो होइन। मान्छेहरूको केही कौतूहलता पनि थियो होइन, एउटा रमेश खरेल भन्ने एउटा ब्रान्ड जो नै एउटा ठुलो सिङ्गो एउटा संस्था हो होइन, ऊ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर मिसिनु एउटा राम्रो सङ्केत पनि गयो है, जसले दुवै पक्षले एउटा देशको विकासको लागि चाहिँ काम गर्नेछ भन्ने छ होइन। आउनुभयो, फेरि पछि गएर तपाईँले केही समय अगाडि मात्रै पार्टी छोड्नुभयो नि होइन, अलिकति कारण?
अब यो के छ भने देशमा कुशासनै कुशासनले व्याप्त छ, मैले बताउनै पर्दैन। विगत 30-33 वर्षको इतिहास हेर्दाखेरि अब कुशासनले व्याप्त छ, यो मैले भनेको होइन, यो चाहिँ करप्सन पर्सेप्सन इन्डेक्सले पनि देखाएको छ।
हजुर।
यसमा मैले धेरै एक्सप्लेन गर्नु पर्दैन, सबलाई थाहा छ। त्यो भएपछि अब यो यस्ता व्यक्तिहरूलाई हामीले विस्थापित गर्नुपर्छ जसले भ्रष्टाचारमा लिप्त भएका छन्, जो चाहिँ भागबण्डामा लिप्त छन्, जो नातावाद कृपावादमा लिप्त छन्, जो कानुन आफ्नो हातमा लिन्छन्, यस्ता व्यक्तिलाई जबसम्म हामीले विस्थापित गर्न सक्दैनौँ, यो हाम्रो यति राम्रो राष्ट्रको कहिले पनि भलो हुँदैन, कहिले पनि हुँदैन भन्ने सोचेर मैले सुशासन पार्टी सबै साथीहरूसँग सल्लाह गरेर हामीले गठन गरेका हौँ।
हजुर। उन्नति
र फेरि यहाँलाई क्लियर के गर्न चाहन्छु भने मैले उहाँहरूलाई पहिले भनेको थिएँ, यदि हामी यो राष्ट्रिय पार्टी हुन सकेनौँ भने म कन्टिन्यू गर्दिनँ है साथी हो भनेर मैले पहिले भनेको छु। मैले हार्दिक होटेलमा पनि भनेको छु है, हार्दिक होटेलमा राष्ट्रिय यो पार्टी बनाउन सकेन भने म चाहिँ यो सुशासन पार्टीबाट रिजाइन गर्छु भनेको थिएँ। हुन सकिएन, हामीलाई पत्याउनु भएन, आम नागरिकहरूले हामीलाई पत्याउनु भएन, हामीलाई भोट पनि दिनु भएन, हामी राष्ट्रिय पार्टी नि भएनौँ। अनि मैले के गरेँ, राजीनामा दिएँ। त्यसपछि त्यो पाटो एउटा क्लियर भयो। अरू साथीहरू अब सबैको आफ्नो अधिकारको कुरा हो होइन।
हजुर।
त्यसपछि अनि पछि बाह्रमा बाई इलेक्सन हुन लाग्यो।
हजुर।
यसमा पनि सबैले क्लियर हुनुपर्छ है।
हो
के क्लियर हुनुपर्छ भन्दाखेरि अनि म चुनाव लड्ने पक्षमा म थिएन है, मैले ढाँट्न जानेको छैन है।
हजुर।
अनि पछि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू घरमा आउनुभयो। घरमा आएर त्यसको लिड चाहिँ डाक्टर प्रणय राणालाई गर्नुभएको थियो, उहाँसँग सोधे हुन्छ है, डाक्टर प्रणय राणाले गर्नुभयो।
प्रणयजी, हजुर। हजुर।
अनि मैले मलाई 24 घन्टा टाइम दिनुहोस्, म सल्लाह गरौँला भनेको थिएँ होइन। अब 24 घन्टा होइन, 10:30 बजेसम्म उहाँले ल अब डिसिजन गर्नु पऱ्यो सर भनेपछि मैले यसो सोचेँ, त्यहाँ राम्रो मान्छे पनि हुनुहुन्छ होइन, सबै पार्टीमा राम्रो मान्छे छ नि, सबै खराब त कोही पनि छैन नि होइन।
हजुर।
तर कस्तो भने नराम्रोको हाबी भयो। अनि यसो सोचेँ मैले, राम्रा मान्छे छन्, एउटा चेन्जको लागि गरेको छ, मिसन 84 भनेको छ, अहिलेको कुशासनको विरुद्ध लड्ने भनेको छ होइन, अहिलेका यी विस्थापित जसले चाहिँ कुशासन 33 वर्ष यिनीहरूको विरुद्धमा चाहिँ लड्ने भनेको छ। ल हुन्छ भने मैले 10:30 बजे, मैले 24 घन्टा पनि नाइ, हजुरलाई 24 घन्टा टाइम छैन, यो तपाईँहरूले मैले भने पत्याउनु हो भने डाक्टर प्रणय राणासँग गएर सोधे हुन्छ, उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमै आबद्ध हुनुहुन्छ है, उहाँलाई सोधे हुन्छ। अनि ल हुन्छ भनेर मैले भने। अनि आयो, पत्र पत्रिकामा आयो, चुनाव लडियो, धेरै मेहनत गरियो।
आवश्यक पनि थियो। मधेसको कोर एरियामा एउटा पहाडी केटो मधेसको कोर एरियामा लड्न सक्छ र मधेसको एउटा केटो हिमालमा पनि बाट पनि लड्न सक्छ भन्ने त्यो हामीले बनाउनु पर्ने छ।
हजुर।
यो राष्ट्रलाई माया गर्ने हो भने मेरो आफ्नो चुनाव क्षेत्र भनेर बस्नु पनि हुँदैन। 77 जिल्ला जुनसुकै ठाउँमा पनि चुनाव क्षेत्र म जहाँबाट पनि लड्छु भन्ने त्यो हैसियत राख्नुपर्छ, त्यसरी आफूलाई स्थापित गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अनि लडियो, चुनाव पनि हारियो होइन। त्यसपछि मैले आफ्नो हिसाबले कन्ट्रिब्युट गरिरहेको थिएँ। मिसन 84 भनियो, 84 भन्यो। अब ओलीजी, देउबाजी, प्रचण्डजीहरूसँग चाहिँ टाइअपहरू उहाँहरूको भित्रभित्र चाहिँ ऊ भइसकेछ होइन, एउटा अन्डरस्ट्यान्डिङ भएछ र उहाँहरू सरकारमा जानुभयो। मेरो एउटा ठुलो विरोध थियो यसमा।
हजुर।
84सम्म कुर्नुपर्छ, हामी बडो ठाउँ ठाउँमा जानुपर्छ, यो विकृति विसङ्गतिको विरुद्ध लड्नुपर्छ भनेर मैले भनेको थिएँ। उहाँहरूले खोइ त मलाई थाहा पनि भएन, उहाँ सरकारमा जानुभयो। र फेरि अर्को के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू आउँछन् है, यो कुरा बुझ्नुपर्ने हुन्छ है।
एक्ज्याक्टली। हजुर।
अब अहिले गृहमन्त्रीज्यूको एउटा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू आएको छ, यो एकदम सिरियस कुरा हो, असाध्यै सिरियस कुरा हो।
हजुर।
हामीले नैतिक र चाहिँ इमान्दारिताको राजनीति गर्ने भनेका छौँ है। नैतिक इमान्दारिताको राजनीति हामीले गर्न सकेनौँ भने कङ्ग्रेसमा छिरे भयो, कम्युनिस्टमा छिरे भयो, माओवादीमा छिरे भयो, किन चाहियो राष्ट्रिय स्वतन्त्र पार्टी? अनि त्यो पनि एउटा भयो। र अर्को मलाई सबभन्दा चाहिँ अर्को पनि के भन्दाखेरि खल्तीबाट निर्णय हुने होइन, यो सल्लाह हुनु पर्यो नि त होइन। त्यहाँ कस्ता कस्ता राम्रा मान्छेहरू छन्, सल्लाह हुनु पर्यो, के गर्ने, यसको प्रोज यसको कन्स के हो, यसबाट के फाइदा हुन्छ, नेपाली नागरिकहरूलाई हामीले सेवा गर्न सक्छौँ सक्दैनौँ भन्ने त्यो भएपछि अनि मैले त्यहाँबाट पनि राजीनामा दिएको छु। अहिले म स्वतन्त्र छु, अहिले म एन्टी करप्सन नेटवर्कमा आबद्ध छु।
हजुर। हामीले देखिरहेका छौँ, निहालिरहेका छौँ।
हजुर, न्यायालय छु र मैले एन्टी करप्सन नेटवर्क थ्रु अहिले जनता जनार्दन प्रोग्राम स्पेस 4K टेलिभिजनमा हामीले छौँ। यसमा चाहिँ हामीले आग्रह पूर्वाग्रह होइन, जे छ सत्य तथ्य। किनभने मैले अघि पनि भने यो देशमा जुन भ्रष्टाचार मौलाएको छ, कुशासन मौलाएको छ, यसका पात्रहरूलाई हिट गर्न सकेनौँ र यस्ता पात्रलाई जनता जनार्दनले चिन्न सकेन भने सधैँ यसरी नै के हुन्छ हुन्छ।
अलिकति यहाँ हामीलाई लागेको कुरा चाहिँ जस्तो कुनै समय थियो प्रहरी प्रशासनमा रमेश खरेल भन्ने बित्तिकै न्यायको पक्षमा सधैँ जनताको सुरक्षाको लागि लड्ने एउटा चाहिँ योद्धा हो भनेर हामीले चिन्थ्यौँ होइन। त्यो समयमा पनि भनौँ न हामी नेपाली जनताहरूले रमेश खरेललाई प्रहरी प्रमुखको रूपमा हामीले चाहँदा चाहँदै पनि त्यो हुन सकेको थिएन होइन। अहिले अब यो राजनीति जुन यात्रा हजुरले सुरुवात गर्नुभयो होइन, त्यसमा अब 12बाट जे रिजल्ट आयो त्यसको हामी पनि दुखित छौँ होइन।
हजुर हजुर।
जस्तो तपाईँ जस्तो मान्छे त्यहाँबाट जित्नु भएको थियो भने त्यस्तो ड्रामेटिकली डेभलपमेन्ट नल्याए तापनि केही खराब कुराहरूलाई तपाईँले पक्कै रोक्नुहुन्थ्यो भन्ने हामी जस्तो युवाहरूले चाहिँ विश्वास राखेका थियौँ कि। तर त्यहाँ पनि तपाईँ अभागी साबित हुनुभयो कि तपाईँलाई कहाँ चुके जस्तो लाग्छ खासमा?
होइन, यस्तो पुलामी सर के छ भन्दाखेरि हाम्रा ती बिचरा त्यो बाह्रका मेरा दाजुभाइ दिदीबहिनीहरूले मलाई माया नगरेको होइन।
होइन, हजुर।
हेर्नुहोस् त कस्तो छ, त्यो कोर एरिया छ, अशिक्षित छन्, गरिबी छन् र 364 दिन मेरो सपोर्ट गर्लान् र 65 दिनमा गर्दैनन्। किन गर्दैन भन्दाखेरि त्यहाँ के छ भने प्रभाव, मनी मसलको चाहिँ त्यहाँ प्रभाव पर्छ।
विशेष गरी अहिले तराईमा चाहिँ त्यो छ।
अहिले धेरै ठाउँमा छ, तराईमा मात्र होइन, तराईमा देखिन्छ, जस्तै कोर कोर एरियामा देखिन्छ, अहिले शिक्षित ठाउँमा नदेखिन नि सक्छ।
ए
जस्तै राम्रो पर्सनालिटी इमेज भएको मान्छेले शिक्षित ठाउँमा पैसा खर्च नगरेर पनि चुनाव जितेको छ नि त, देखियो नि त।
जितेछ
अहिले चाहिँ यही यो चुनावमा विकृति विसङ्गतिको चेन्ज खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसै जित्या होइन नि त्यो त, त्यहाँ त राम्रा राम्रा मान्छेहरूले पनि जित्या छ नि है।
होइन, जितेछ।
त्यसैलाई कन्टिन्यू गर्न सक्नुपर्छ उहाँहरूले। अब त के छ भने यही जनता जनार्दन प्रोग्राम अन्तर्गत मैले उहाँहरूलाई आम नागरिकहरूलाई भन्न खोजेको नि के भने तपाईँले पार्टी नहेर्नुहोस्, किनभने यो पार्टी नहेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, असल व्यक्ति हेर्नुहोस्, जुनसुकै पार्टीको होस्। काङ्ग्रेसका असलका मान्छे पनि असल मान्छे नै आउनु पर्यो, जो अन्धभक्त हुँदैन, जो शेरबहादुर देउवाजीको अन्धभक्त हुँदैन, त्यस्ता मान्छे पनि आउनु पर्यो। खड्गप्रसाद ओलीजीको अन्धभक्त पनि आउनु भएन। खड्गप्रसाद ओलीजीले गलत गरेको गिरिबन्धु टी स्टेटको तपाईँले गल्ती गर्नुभयो खड्गप्रसादजी भन्न सक्ने हैसियत राख्नु पर्यो। उता शेरबहादुरजी तपाईँको त परिवारवाद छ, तपाईँको श्रीमती नै दलाल भनेर चाहिँ सबै चिनिन्छन्, तपाईँले त्यो पनि गर्नु भएन भन्न सक्ने हैसियत काङ्ग्रेसमा नि हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेजी तपाईँप्रति नै अनुसन्धान हुँदैछ, तपाईँप्रति नै यो चाहिँ यो सहकारी प्रकरणमा क्वेसन मार्क छ, तपाईँ गृहमन्त्री हुनुहुन्न भन्न सक्ने त्यो पर्सनालिटी पनि त्यहाँ हुनु पर्यो।
हामीले चाहेको यस्तो पर्सनालिटी हो।
मैले सर अलिकति सानो एउटा कम्प्लिकेटेड टाइपको क्वेसन अलिकति क्रिएट गर्न चाहेँ। जस्तो सरले सुरुमा आफ्नो नेपाल प्रहरी प्रशासनबाट जब तपाईँले भनौँ त्यतातिर तपाईँले त्यो यात्रा तपाईँले टुङ्ग्याएर यतातिर राजनीति यात्रा जहाँबाट चाहिँ अब मैले प्रत्यक्ष मेरो समाज, मेरो मान्छे र मेरो देशको लागि चाहिँ सहयोग पुर्याउन सक्छु, अब मेरो लागि यो बेस्ट वे हो है त भनेर जब आउनुभयो होइन, त्यो बेलामा अघि नै तपाईँले भनिहाल्नुभयो राष्ट्रिय सुशासन पार्टी, जसलाई हामीले राष्ट्रिय पार्टी बनाउन सकेनौँ भने हामी कहीँ गएर त्यसलाई पूर्ण विराम पनि लाउनेछौँ। त्यसपछि फेरि यता राष्ट्रिय स्वतन्त्र पार्टीतिर हजुरले आफ्नो यात्रा सुरुवात गर्नुभयो होइन। यसलाई अन्यथा केही नलिदिनु होला होइन। नर्मली हामीले जब पार्टी बनाउँछौँ, कुनै एउटा सङ्गठन स्थापना गर्छौँ, हाम्रो भिजन क्लियर हुन्छ। त्यो भिजन हामी एचिभ गर्नुको लागि हामी जतिसुकै सुरुमा स्ट्रगल त डेफिनेटली हुन्छ नै होइन। अनि कता कता हामीले अब हामी जस्तो युवाहरूले भनौँ न, हजुरहरूबाट जे कुरा हामी एक्सपेक्ट गर्छौँ नि, झट्ट हेर्दाखेरि कतै आफ्नै भिजनमा पनि आफू क्लियर नभएको हो कि भन्ने देखिन्छ क्या सर।
त्यो मलाई क्वेसन गर्न सकिने तपाईँहरूको अधिकार हो, गर्नुपर्छ। किनभने हामी अब समय कुर्न सक्दैनौँ क्या है।
सर।
यति यति संसार यति छोटो समयमा कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् त। 33-34 वर्षमा हामीले के पायौँ, के भएको छ होइन? हाम्रो सबै इन्डिकेसनहरूमा हेर्नुहोस् न, हामी केमा माथि छौँ? करप्सनमा हामी माथि छौँ। हाम्रा युवाहरू अहिले नेपालमा बस्न नसक्ने अवस्था छ। प्रत्येक दिन चाहिँ 2000, 2500, 3000को दरले विदेशिएका छन्। यहाँलाई थाहा छ, 3 महिना मात्र, आज मात्र मैले हेरेको थिएँ, 4000 युवा नेपालीहरूको मृत्यु भएको छ विदेशमा जानेहरू। अनि यस्तो अवस्था भएपछि मलाई त के हुन्छ भन्दाखेरि 29 वर्ष मैले नेपाल प्रहरीको सेवा गरेँ, इन्टरनेसनल खेलाडी भएर सेवा गरेँ। अब यो त जति सक्दो चाँडो राम्रा राम्रा मान्छेहरू एक ठाउँमा उभिएर यिनीहरूलाई विस्थापित गर्नुपर्छ भन्ने मात्र हो मेरो आशय हो। भिजन क्लियर छ, भिजन क्लियर छ, तर कुर्न सकिँदैन। त्यहाँ गएर जति सक्दो चाँडो सेवा गर्ने मेरो रहर हो। फेरि मलाई भन्लान् लोभी पापी पनि भन्लान् है, स्वार्थी पनि भन्लान्, के अवसरवादी पनि मलाई खुब गाली खान्छु अहिले मैले। अवसरवादी भन्नुहोस् तपाईँहरू, जे जे भन्नुहोस्, तर मलाई यो देशको असाध्यै माया छ। यो देशलाई जति सक्दो चाँडो समृद्धिको उसमा बाटोमा लानु छ, यो देशमा कानुनी शासनको स्थापना गर्नु छ।
सर के छ हामीले अबको भावी केही दिनमै फेरि राजनीति यात्रामा तपाईँको सुरुवात हुने अथवा राजनीति जुन यात्रा छ त्यही यात्रामा पाइला चाल्नु हुने हामीले सम्भावना देख्छौँ?
होइन, म त अहिले भनौँ न एन्टी करप्सन नेटवर्क हो है।
जुन अहिले त तपाईँ मिडिया थ्रु होइन, त्यो एउटा मुभमेन्ट थ्रु तपाईँ गइरहनु भएको छ, त्यहाँबाट चेन्जेस त आउँदैन, किनभने डिसिजन मेकिङको पावर त त्यहाँ मात्रै छ जुन तपाईँले पाइला चालिसक्नु भएको थियो होइन।
हजुर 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 हजुर
भने अहिले फेरि तपाईँ अब एउटा मुभमेन्टमा लागिरहनु भएको छ होइन, त्यो मुभमेन्टबाट त हामीले सदनसम्म बाहिरबाट भनौँ सडकबाट कुरा पुर्याउने मात्रै हो, डिसिजन मेकिङ त जुन ठाउँमा तपाईँ हुनुहुन्थ्यो पहिले त्यहाँबाट मात्रै सम्भव छ।
हो, एकदम सही कुरा भन्नु। कुर्सीमा नपुगिकन केही गर्न सकिँदैन, यो सत्य कुरा हो है। तर यसमा के छ भन्दाखेरि मेरो आफ्नो ओपिनियन चाहिँ के छ भन्दाखेरि हो, एउटा सबभन्दा पहिला यो एउटा राम्रा राम्रा मान्छेको नेटवर्किङ बनाउँ भन्ने पनि उद्देश्य हो है। मैले अनेस्टली भन्नुपर्दा राम्रा राम्रा मान्छे जुन जोगी आए पनि कानै चिरेको भन्ने जुन आम एउटा चाहिँ जनता नागरिकमा जुन भाष्य बनेको छ, यसलाई होइन, कुनै जोगीको त कान नचिरेको जोगी पनि हुन्छन्, एउटै ड्याङको मुला अलि डिफ्रेन्ट पनि हुन्छ, उसले डिफ्रेन्टली नै काम गर्छ भन्ने देखाउनु छ है। त्यस कारणले देशभरिका मात्र होइन, विदेशभरि संसारभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध पनि छ। हिजै हो अस्ति हो इन्फर्मली मेरो इन्टरेक्सन पनि भएको थियो न्यू ह्याम्पसायरमा, त्यहाँ पनि मलाई यही प्रश्न सोधिएको थियो, अब हामीले कसरी चाहिँ कान नचिरेको जोगी पाउने भनेर। मैले भनेको छु उहाँलाई के भन्छ, इतिहास हेरिदिनुहोस्, इतिहास चाहिँ हेर्नुपर्छ, उसको पर्सनल के छ, प्रोफेसनल के छ, पर्सनल लाइफ कसरी बितेको छ, त्यो इतिहास पनि हेरिदिनुहोस्। र यसमा चाहिँ अब कोही नराम्रो मान्छे पनि राम्रो भएका पनि छन्, राम्रो मान्छे तपाईँले जुन राम्रो भनेको मान्छे बिग्रेका पनि छन्। यसमा चाहिँ त्यसैले तपाईँ हामी जनता जनार्दन हुनुपर्छ, एनालाइसिस गर्न सक्नुपर्छ, विवेकी हुनुपर्छ, चनाखो हुनुपर्छ भनेर मैले त्यहाँ पनि भनेको थिएँ, यहाँले पनि त्यही भन्नुभयो। त्यस कारणले यसलाई मैले पूर्ण विराम छैन हेर्नुहोस् है। अनेस्टली जबसम्म यो देशमा यस्ता व्यक्तित्वहरू जसले भ्रष्टाचारमा चुल्लुम्म डुबेको व्यक्तिहरूलाई कानुनी उसमा चाहिँ ल्याउन सकिँदैन, तबसम्म चुप लाएर चाहिँ बसिँदैन।
सरको आँखाबाट हेर्दा झट्ट बाह्य आँखाबाट निहाल्दाखेरि जुन अहिले देशको परिस्थितिलाई त सरले डाइरेक्ट निहालिरहनु भएको छ, त्यहीँ तपाईँले सङ्घर्ष गरिरहनु भएको छ होइन। झ्याट्ट बाहिर आँखाबाट यसो हेर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले मेरो आफ्नो तर्फबाट मेरो आफूलाई यतिसम्मको यो पावर जस्तै भनौँ अब गृह भनौँ अथवा सुरक्षाको भनौँ होइन, अथवा चाहिँ अब प्रधानमन्त्री भनौँ होइन, अथवा मन्त्रीमण्डलको कुनै एउटा निकाय भनौँ, त्यो निकायमा पुग्यो भने चाहिँ मैले यो देखेको छु यहाँबाट मात्रै अलिकति परिवर्तन आयो भने मात्रै चाहिँ त्यहाँबाट चाहिँ जोस विकासको कोशी ढुङ्गा चाहिँ सुरुवात हुनसक्छ है भन्नेको झ्याट्ट देखेको र हामीले थाहा नपाएको के हुनसक्छ?
एउटा हेर्नुहोस्, धेरै लिडर चाहिँदैन। लिडर भने अहिलेको लिडर होइन, इफेक्टिभ लिडर, भ्याल्युमा विश्वास गर्ने लिडर, इथिक्समा विश्वास गर्ने लिडर एउटा भए पुग्छ। हेर्नुहोस्, चाइनिजहरूले, चाइनिजको एउटा प्रभाव छ क्या है, लाखजना मान्छे 10 लाख सिपाहीहरू जन्माउन सकिन्छ, तर एकजना जनरल जन्माउन गाह्रो हुन्छ, धेरै चाहिँदैन। त्यही पुष्पकमल दाहालजीको ठाउँमा एउटा असल मान्छे पुग्यो भने हेर्नुहोस् त, हामीले धेरै टाढा जाने, सिङ्गापुर हेरौँ, मलेसिया हेरौँ, यी हाम्रो मित्र राष्ट्र भारतै हेरौँ न, होइन, एकजना लिडरले कति फरक पर्न सक्छ है। त्यस कारणले यो तपाईँ हामी सबैले
अहिले यो 21औँ शताब्दीको युगमा एउटा मान्छे जन्मिन्छ हजुरले भन्नुभयो जस्तै केही समय अगाडि भनौँ न 2-3 दिन अगाडि सामाजिक सञ्जालमा दुई चारवटा यो मेमहरू भनौँ अनि त्यो रिलको क्लिपहरू चाहिँ अलिकति व्यापक छ। त्यहाँ के भनेको छ भने एउटा युगमा एउटा मान्छे जन्मन्छ, त्यो भनेको रवि हो, जसबाट मात्रै विकासको चाहिँ सम्भव छ भनेर भनेका छन्। सरले आफ्नो धारणा राख्नु पर्यो भने के भन्नु?
मैले त धारणा, मैले राजीनामा दिएर हिँडेको छु होइन, ठिक छ होइन, म अभियानकर्ता भएकोले त मैले तीबाट राजीनामा दिएर आएको छु भनेपछि मैले केही जवाफै दिनु परेन होइन र?
अब अहिले एउटा अभियानकर्ता भएको हैसियतले
म त त्यो यदि त्यो आशा भए त म कन्टिन्यू गर्थेँ होला नि त है। भन्न त भन्छन्, फेरि जो जो हुनुहुन्छ उहाँलाई मेरो अनुरोध छ, प्लिज अन्धभक्त कसैको नबनिदिनुहोस्, जे छ सत्य बोलिदिनुहोस्, अन्धभक्त नबन्नुहोस्।
हामीले फलो गर्नुपर्ने भनेको त प्रिन्सिपललाई हो नि त होइन?
हो, प्रिन्सिपललाई हो त
यहाँ बिग्रिएको मान्छेलाई फलो गरेर भएको हो त सर?
होइन। अब त्यो त्यतातिर म नजाउँ होइन है। म फेरि अनुरोध गर्दछु, असल मान्छेलाई फलो गरिदिनुहोस् है। म उहाँहरूलाई के पनि भन्छु नि, युएसमा छु म अहिले, थोरै समयको लागि आएको छु, म नेपाल फर्किहाल्छु। युएसको एउटा चाहिँ रिनाउन्ड प्रेसिडेन्टले के भन्नुभएको छ भने, तपाईँ हुलतिर नलाग्नुहोस्, एकजना मान्छे लाग्नुहोस् जो नैतिकतामा विश्वास गर्छ, जो चाहिँ इमान्दार छ, जो चाहिँ देशलाई असाध्यै प्रेम गर्छ। त्यो हुलमा नजानुहोस्, बरु त्यो कोही पाउनु भएन भने एक्लै हिँड्नुहोस् बरु भनेर यहीँको एउटा चाहिँ विशिष्ट व्यक्तित्वले भन्नुभएको छ, यो आशयले भन्नुभएको छ। त्यस कारणले मेरो आदरणीय सरहरू, समय खेर नफालिदिनुहोस् है, नफालिदिनुहोस्, मान्छे चिनिदिनुहोस्, मान्छे चिनिदिनुहोस् र असल मान्छेको फलो गर्नुहोस्। गलत छ भने त मैले अघि नै भने नि, गलतलाई त गलत भन्न सक्नु हो भने तपाईँले धेरै ठुल्ठुलो विश्वविद्यालयबाट पढेको के काम लाग्यो? तपाईँ त्यो अन्धभक्त हुनुहुन्छ भने।
फेरि एकचोटि मैले दोहोऱ्याएँ, हामीले रवि लामिछानेबाट देशको विकास सम्भव देख्न सक्छौँ? फेरि
म फेरि रिपिट गरेँ, मैले उहाँकोबाट एकताल आशा गरिएको थियो। जब यो सरकारमा जानुभयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू आए, जब उहाँको पासपोर्टको उसमा चाहिँ पासपोर्ट काण्डलाई चाहिँ पेन्डिङमा राखियो, यी केसहरूले त उहाँले त के भन्नु पर्थ्यो भने अहिले नै ल मेरो विरुद्धमा क्वेसन मार्क आएको छ, ल निष्पक्ष तपाईँहरू छानबिन गर्नुहोस्, मेरो पासपोर्टमा पनि छानबिन गर्नुहोस्, त्यो चाहिँ पेन्डिङमा छ त्यो महान्यायाधिवक्ता कार्यालयको त्यो पनि छानबिन गर्नुहोस्, सहकारीमा पनि छानबिन गर्नुहोस्, अनि त्यहाँबाट म निस्किसकेपछि म तपाईँको सेवामा मिसन 84 भएर आउँछु भनेर त्यो सेक्रिफाइस गर्नु पर्थ्यो। त्यो गरे चाहिँ आशा थियो।
उहाँ चुक्नु भएको त्यहाँ।
100% चुक्नु भएको छ। मेरो यो पर्सनल ओपिनियन हो।
Thank you so much.
हस्,
के अरे अब हामी धेरै नलम्ब्यौँ, सर पनि हाम्रो भनौँ यो लामो यात्रामा 24 घन्टै पार गरेर आउनुभएको छ, थकित हुनुहुन्छ, धेरै टाइम नलिकन अब थोरै एक दुईवटा अहिले अब कैलाश सिरोरिया जुन नेपाली सञ्चार माध्यममा सबैभन्दा ठुलो मिडिया हाउसको रूपमा चिनिन्छ, कान्तिपुर पब्लिकेसन्सका मालिक, कान्तिपुर मिडिया ग्रुपका मालिक, उहाँको दोहोरो भन्दा पनि दुईवटा नागरिकता देखियो। त्यो नागरिकता पनि अन्य सामान्य नागरिकको नम्बरसँग पनि मिल्यो भन्ने आधारमा उहाँलाई केही समय अगाडि, उहाँ आज त सायद रिहा पनि हुनुभयो होइन, उहाँलाई जेल चलान पनि गरिएको थियो। त्यसको सम्बन्धमा सरको के कुरा जो
जेल चलान होइन, उहाँलाई चाहिँ ज्युडिसियल कस्टडीमा राखेको थियो, अनुसन्धानलाई गर्नुको लागि त्यो चाहिँ थियो।
कस्टडीमा राखे अनुसन्धान।
कानुनभन्दा माथि कोही पनि हुँदैन। हाम्रो देशमा यस्तो इन्स्टिट्युसन डेभलप गर्ने सपना देखेको छु म एउटा व्यक्ति नागरिकको हिसाबले। भोलि सम्माननीय प्रधानमन्त्रीले गर्नु भने उहाँप्रति पनि अनुसन्धान हुनुपर्दछ। रिसिबीले अनुसन्धान हुने होइन। रविजीको सहकारीमा छ, उहाँको पनि अनुसन्धान हुनुपर्छ। शेरबहादुर देउवाको अनेक काण्ड छ, वाइट बडी तुरुन्त अहिले क्विट प्रो को भन्छ नि, म तेरो अनुसन्धान म गर्दिनँ, तैँले पनि मेरो अनुसन्धान नगर है भन्ने हुँदैन। यो यस्तो इन्स्टिट्युसन डेभलप हुनुपर्छ नेपालमा। मैले देखेको सपना जसले चाहिँ भोलिपल्ट यदि प्रधानमन्त्रीले बदमासी गर्ने बित्तिकै प्रधानमन्त्रीज्यू तपाईँको विरुद्ध अनुसन्धान हुँदैछ भन्न सक्ने हैसियत यहाँ राख्नुपर्छ। त्यसकारणले कानुनभन्दा माथि कोही पनि हुँदैन। यसमा सबैलाई चाहिँ अनुसन्धान या त यस्तो अनुसन्धान गर्ने हो भने हेर्नुहोस्, त्यो यहाँहरू यो 884 जना सांसद पनि हामीलाई आवश्यक छैन। धेरैजना मान्छे के गर्नुहुन्छ, जेलमा जानुहुन्छ।
कैलाश सिरोरियाको जुन केस आयो बाहिर होइन, अब त्यसको विषयलाई लिएर अहिले धेरैले के भन्छन् भने रविले रिभेन्ज लिएको हो होइन, उसको विरुद्धमा चाहिँ रिभेन्ज लिएको हो। अब यताको तर्फबाट के भनेको छ भने रवि सकिन्छन् भन्छन्। यी दो भाषिक कुराहरू भइरहेछ।
अब हेर्नुहोस्, जो मान्छे आफ्नो ट्र्याकमा जाँदैन त्यो सिद्धिन्छ नै। हेर्नुहोस्, ट्र्याकमा जानुपर्छ। त्यो भोलि कैलाश सिरोहा होस् अथवा खड्गप्रसाद ओलीको टी स्टेट पनि अनुसन्धानको घेरामा ल्याउनु पर्दैन, तुरुन्त अनुसन्धान गर्नु पर्दैन। त्यो अस्ति नै चाहिँ तपाईँ हामी नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर पठाएकोमा पनि ती कति कति माथिका ठुला माछा चाहिँ उम्किएको भन्ने कुराहरू आछ होइन। त्यस्तै अब अरूको सुनकाण्डका छन्, यी सबै अनुसन्धान हुनुपर्दछ। कानुनभन्दा कोही माथि को सिद्धिने को नसिद्धिने भन्ने कुरा यो जनताले निर्णय गर्ने कुरा हो। कुन बेला गर्छ? निर्वाचनको बेला गर्नुपर्छ। र म उहाँहरूलाई भन्छु, तपाईँ कृपया जनता जनार्दन भइदिनुहोस्, तपाईँहरू हावामा त्यो अन्धभक्त नभइदिनुहोस्, सत्य तथ्यको आधारमा अगाडि बढिदिनुहोस्। र म भन्छु, कोही पनि ABCD Rabi Lamichhane होस्, कैलाश सिरोहा होस्, खड्गप्रसाद ओली होस्, शेरबहादुर देउवा होस्, पुष्पकमल दाहाल होस्, कसैले पनि केही बदमासी गरेको छ भने त्यो इन्डिपेन्डेन्ट प्रोफेसनल इन्स्टिट्युसनले अनुसन्धान गर्ने हैसियत तपाईँ हामीले जबसम्म बनाउँदैनौँ, यहाँ यसरी नै खेल भइरहन्छ। म तेरो अनुसन्धान गर्छु, मेरो यो तैँले नगर, यो के साथ तैँले गर, यो भइरहन्छ। तपाईँहरूले हामीले सुनिरहन्छौँ, नेपालबाट कोही युएसमा आउँछ, तपाईँले यसरी इन्टरभ्यू सोधिरहने क्रम चलिरहन्छ। हस्, thank you so much.
Welcome Ramesh sir. अब धेरै टाइम नलिकन दुईवटा प्रश्न मात्रै।
टाइम धेरै लिइसक्नुभयो है, नलिकन पुलामी सर।
अब
अब यति भएपछि मलाई लाग्छ म पनि वास्तवमा रिलक्टेन्टली आज तपाईँलाई इन्टरभ्यू दिने पक्षमा पनि थिइनँ है।
हजुर,
हाम्रो चाहिँ एउटा कम्युनिकेसन फेलियरै भन्छु म है। मलाई चाहिँ भेट्न आउँछु भन्नुभयो, भेट्नलाई जो पनि भइहाल्छ नि। यो क्यामेरामा म क्याप्चर भएको मैले पहिलो पटक हो यो है, हुने थिएन।
म अलिकति म चाहिँ यो त्यस्तो रिलिजियस भनेर पार्टिकुलरली यो रिलिजियस मात्रै, रिलिजन मात्रै मेरो हो, यो बाहेक अरू भयो भने म फाइट गर्छु भन्ने पक्षको मान्छे चाहिँ होइन। म अलिकति यो स्पिरिचुअलिटीमा चाहिँ अलिकति विश्वास राख्छु। त्यो भएर मलाई चाहिँ कस्तो लाग्छ भने यो हुनुपर्ने थियो, रमेश सरसँग आज मेरो भेट हुनुपर्ने थियो, यो भयो भन्नेमा मैले विश्वास लिएको छ।
Thank you, thank you Pulami sir.
अन्तिममा जाँदा जाँदै सरलाई अब यही हाम्रो मिडियाबाटै जस्तो हामी जस्तो प्रवासमा रहेका धेरै युवाहरू, धेरै मान्छेहरू छन् जसले नेपालको विकास भएको देख्न चाहन्छ र नेपालमै गएर केही गरौँ भन्ने चाहन्छ, धेरै कुराहरू ल्याकिङ छ, सरले त्यो कुरालाई प्रत्यक्ष निहाल्नु भएको छ। जाँदा जाँदै मैले यो कुरा राख्न पाएको भए हुन्थ्यो भन्ने केही राख्न चाहनुहुन्छ भने सरले राख्न
केही पनि छैन मेरो, तपाईँ सिम्पली भइदिनुहोस्। तपाईँहरू सत्य के हो असत्य के हो छुट्याइदिनुहोस्। अझ तपाईँले प्रवासमा बसेको नेपाली भन्नुहुन्छ नि, त्यो प्रवासमा जाने नेपालीहरू चाहिँ अरूभन्दा अलिकति भिन्न हुन्छ। त्यसमाथि यो संसारको सुपर पावरमा आएका मान्छे भिन्न हुन्छ। तपाईँहरू अन्धभक्त नभनिदिनुहोस् है। सत्य के हो असत्य के हो तपाईँले मात्र आफूमा नराख्नुहोस्। नेपालमा तपाईँहरूले इन्भेस्ट गर्नै पर्ने हुन्छ, नेपालमै गर्ने हो तपाईँहरूले पछि गएर। र त्यो नेपालमा कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने वातावरण कसले बनाउन सक्छ त्यसलाई आगामी निर्वाचनमा छानिदिनुहोस्। र निर्वाचनको बेलामा युएसमा बस्नेमा नेपाली मात्र होइन, युकेमा बस्ने, युरोपमा बस्ने, क्यानाडामा बस्ने, अस्ट्रेलियामा बस्ने, अरू गल्फ कन्ट्रिज, मलेसियामा बस्ने नेपालीहरू पनि अन्धभक्त भएर नआउनुहोस्, एउटा जनता जनार्दन भएर आउनुहोस् र पार्टी हेरेर भोट नहालिदिनुहोस्, असल मान्छेलाई भोट हालिदिनुहोस्, यति मात्र हो मेरो।
Right, thank you so much.
Thank you sir, thank you.
Right, यति भन्दै सरको धेरै टाइम नलिने भन्दा भन्दै धेरै टाइम लियौँ। समय दिनुभएकोमा हामी होल मकै हाउस अनलाइन टेलिभिजन टिम नै रमेश खरेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले जुन चालिरहनु भएको, उहाँ जुन अहिले अभियानमा आबद्ध हुनुहुन्छ, एन्टाई करप्सन विरुद्ध उहाँहरू चाहिँ भनौँ न लडिरहनु भएको छ, त्यो हुनु हुँदैन। हामी सबैजना करप्सन रहित हुनुपर्छ र देश विकासमा चाहिँ हामीले योगदान पुर्याउनुपर्छ भन्ने जुन अभियानमा लागिरहनु भएको छ, त्यो अभियानमा हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूले चाहनुभएको खण्डमा हामी सधैँ एभाइलेबल हुने हाम्रो तर्फबाट हामी इच्छा जाहेर गर्न चाहन्छौँ, प्रतिबद्ध भन्दा पनि इच्छा जाहेर गर्न चाहन्छौँ। यति भन्दै फेरि पुनः एकचोटि सरलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you so much.
Thank you.